मोमो चाहिँ राम्रो बनाउँछ अरे भन्छ, म चाहिँ खाएको छुइनँ।
हुँदो रहेछ है।
म त तरै हेर्छु नि।
Hi everyone, अवश्य नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई। Welcome back again my YouTube channel. Hope you all guys are fine. अनि म पनि सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईँहरू माझ एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म र आमा बिर्तामोड जाँदैछौँ आमाको उपचारको लागि भनेर। यहाँ अगाडि टेम्पो पनि आइसकेको छ। दाइ माथि स्टेसनमा छोडिदिनु ल।
अनि त्यो त मेरो को उपचारको लागि क्या।
ए उपचार।
यहाँ बाथको डक्टर के दाइ काठमाडौँबाट आउनु हुँदो रहेछ नि त, हप्तामा 2 दिन।
अँ ए
त्यही भएर चाहिँ आमा र म चाहिँ बिर्तामोडको शनिश्चरे भन्ने बस स्टेसनहरू चाहिँ नेसनल बाथ हस्पिटल चाहिँ जाँदैछौँ। अहिले हामी चाहिँ बस स्टेसन नेरी आइपुग्यौँ। अब यहाँ बस चढ्छौँ, पूर्व जाने नन स्टप काँकडभिट्टा जाने गाडीमा चाहिँ हामी चढेर चाहिँ त्यहाँबाट हामी सरर पूर्व लाग्छौँ। खोइ मान्छे छ नि यता पनि त।
होइन, जान्छ मान्छे न।
अहिले चाहिँ आमा र म चाहिँ बसमा चढिसकेको छु। यता हेर्नु म पछाडि पनि। फाइनल्ली हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। हामी चाहिँ अटो पक्रिरहेको छौँ। अब अटोमा हामी जाँदैछौँ। उहाँले पुऱ्याइदिइहाल्नुहुन्छ नि हामीलाई आराम।
बहिनीहरूलाई पनि देखाइदिनु अरे, उता हात आउँदै हुन्छ।
यता बहिनीहरूलाई
अँ
दाइ यो के ठाउँ हो?
यो कन्काई रोड बिर्तामोड।
यो अघिको त कन्काई रोड हो।
अँ इलामसेन, पुरानो इलामसेन, यो कन्काई रोड हो।
ल कन्काई रोडबाट चाहिँ अब हामी लाग्दैछौँ सिधै माथितिर। भेन आइसक्नु भएछ त्यहाँनिर।
अस्पताल।
यो कता हो?
यो कृषि चोक रोड, कृषि चोक रोड, अँ कृषि चोक रोड।
हजुर कृषि, ए कृषि चोकबाट अब हामी सिधै लाग्दैछौँ सब्जी पाउने ठाउँतिर।
सब्जीहरू पाउँछ यहाँ माथिबाट चाहिँ, यहाँ सब्जीहरू छ।
यतापट्टि जानुपर्ने रहेछ। यहाँ बिर्तामोडमा राम्रो रहेछ कि बाथ हस्पिटल, त्यही भएर यहाँ नेसनल बाथ हस्पिटल काठमाडौँको डक्टर आउनु हुँदो रहेछ नि त, त्यही भएर यहाँ हामी आएको। सिआरआर भ्लग छ।
सिआरआर।
हजुर सिआरआर भ्लग छ। के तपाईँ युट्युब हेर्नुहुन्छ?
म त तरै हेर्छु नि।
कतिखेर भ्याउनुहुन्छ त अनि अटो पुरा?
म बस्छ त्यहाँ, हाम्रो वाइफाई फ्री छ हो, हेरिबस्छु म।
ए हो, ए हो, ए ल अब हेर्नुहुन्छ भने मेरो एउटा च्यानल छ, मेरो च्यानल छ, सब्सक्राइब गर्नुहोस् न।
हजुर ल, म तपाईँलाई सब्सक्राइब पनि गरिहालेँ म। हुन्छ हुन्छ ल।
सिआरआर भ्लग छ।
सिआरआर भ्लग।
हजुर अब यो कुन रोड भेट्यो?
यो ठ्याक्कै सन्चो रोड हो यो।
ए यो चाहिँ शनिश्चर रोड।
हजुर सन्चो रोड हो।
ए त्यही भएर अघि भेनाले यहाँनिर मुक्ति चोकमा रोकाउनु लाग्नु भएको रहेछ त।
चोकमा ठ्याक्कै
ए
ए रोक्दैन रहेछ नि त होइन?
अब यहाँ कहाँनिर हो?
यहाँबाट माथि बाटैमा छ, बाटैमा छ अरे।
सोधेर पनि बिरामी छ आमा, टेन्सन नगर्नु तपाईँले। कता
ए हो, यहाँभित्र छ होला नि।
ल फाइनली हामी आयौँ भवानी। एक्सक्युज मी, हामीले रजिस्टर गरेको थियौँ कि कहाँ भित्र जानुपर्ने हो? हो ल आउनु भित्र।
कति बज्यो?
तगडै हुनुहुन्छ हजुर आमा, तगडै हुनुहुन्छ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। कहाँनिर पो सोध्नु भने त्यसो भएन।
सिधै परै होला नि।
यो चाहिँ बाथ सेन्टर शनिश्चरे रोडमा छ है यहाँ।
रिसेप्सन परै होला। कसले भित्र होला?
हिँड्नु न हिँड्नु।
पहिला आमा टोइलेट जाने थियो।
ए तपाईँ जाने? ल जानु पहिला। ल फाइनली भिडियो खिच्नु मिल्छ? मिल्छ? अँ मिल्छ। ए
अपोइन्टमेन्ट छ हो हजुर।
हजुर हजुर
यहाँ दिनुहोस्। फर्स्ट टाइम हो।
हजुर फर्स्ट टाइम। 11 बजेको टाइम छ। हुन त टाइम लगभग हुन लाग्यो, एकपल्ट हेरिदिनुहोस् न।
नानु सीतादेवी राईजीको फर्स्ट टाइम फाइल बनाइदिनु।
यो मेरो बाफ के यस्तै भएको यस्तो हुँदो रहेछ है। ए यस्तो पनि है, डरलाग्दो हुँदो रहेछ। तपाईँलाई दिनुपर्ने हो यो? ल लिनुहोस्।
नमस्ते गर्नुहोस् न है।
हो हस् हुन्छ, thank you. भेना साह्रो पऱ्यो हामीलाई।
हजुर साह्रो पऱ्यो।
आत्तेरी
नानी, अनि हाम्रो त्यो नाम कतिखेर आउँछ?
अब उहाँले बोलाउँछ 5 मिनट भन्नु।
बोलाउनुहुन्छ होला।
अनि लेखिसक्यो रहेछ नि।
हजुर
यो एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ
नाम त।
अब त्यहाँ लिने अनि यहाँ रोस्टर गर्ने अनि हेर्नु न पेसेन्ट के हुन्छ, त्यसपछि हाम्रो पालो आउँछ।
नि एकछिन त दिएर
नै अनि हाम्रो त अस्ति नै नाम लेखाएको नि त।
र पनि अब यहाँ होला नि, पहिला लेखाउनु त्योभन्दा पहिला लेखाउने पनि होला।
मुमा त्यो पहिला नै लेखाएर भएर भएन क्या, यहाँनिर यस्तो हुन्छ क्या, हामीभन्दा अगाडि आएकोले त अगाडि पालो आउँदैन, त्यस्तो हो नि त।
भएन, आउनै पऱ्यो। पालो आउँछ नि अब, त्यो अगाडि नै उसले त्यो कागज दिइसकेको हुन्छ नि त, अनि अगाडि दिएकोलाई त अगाडि नै बोलाउँछ नि त।
अँ त्यस्तो हो क्या।
हाम्रो त दिन 4-5 दिन भयो त।
हामी चाहिँ यो नेसनल बाथ रोड सेन्टरबाट अहिले चाहिँ निस्केर चाहिँ आमाको सबै टेस्ट गरेर चाहिँ आमा, म अनि भेना खाजा खानु हामी जाँदैछौँ। भाइको यो टोटोमा जाँदैछौँ। म त सफारी भनेको, तर यसलाई चाहिँ टोटो भन्दो रहेछ। यो सानोलाई चाहिँ सफारी,
उदेखि सफारी।
ए यो त ठुलो भएर टोटो हो। यसको त टक्कै ठुलो हुँदो रहेछ।
हो, यसमा 8जना बस्छ भाइ।
8जना? ए अट्दैन हौ 8जनामा।
म चारजनै त जाँदा।
अगाडि 2जना, पछाडि।
ए अगाडि दुईजना। ए
अघि यही बाटो आयो नि त।
अहिले झापामा चलेको यही हो एउटा
झापामा चलेको रेस्टुरेन्ट के नाम हो?
काठमाडौँ मोमो सेन्टर।
काठमाडौँ मोमो सेन्टर है।
आउनु पर्छ।
स्याहार लाएन छ, राजेश पनि खाँदै खाएन।
यता बस्नु।
त्यही त भोक लागिसक्यो नि अब बिहानै हो।
यो चाहिँ बिर्तामोडको फेमस
त्यही त म खाना पकाइरहेको छु भनेको नि राज भाइलाई म खाना
अनि नानी
मोमो हाउस अरे होइन भेना?
पकाइरहेको छु भनेको मैले।
भेना बिर्तामोडको फेमस मोमो हाउस अरे।
हजुर। काठमाडौँ मोमो चाहिँ अब राम्रो बनाउँछ अरे भन्छ, म चाहिँ खाएको छुइनँ, आफू चाहिँ घरमै पकाएर खान्छु म चाहिँ।
अनि यहाँको टेस्ट गरिदिउँ न त होइन?
त तपाईँ लिनु न, म त केही खान्न,
कहाँ भेना त्यसो हुन्छ हौ,
खानुहोस्,
खाना खाएर मान्छे अहिले बिहान पनि के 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 चियाहरू,
खानुपर्छ नि भेना। ल यहाँ खानेकुरा आइपुग्यो। यो चाहिँ चिकन फ्राई rice, यता चाहिँ चिकन झोल मोमो स्पेसल अरे होइन भेना?
चिकन फ्राई राइस, यता झोल मोमो, झोल मोमो स्पेसल स्पेसल। म यो दिँदैछु नि, मलाई त यो भात काफी आउँछ।
अनि thank you बहिनी। अनि यो त भएन नि त भेना, अनि कहाँ यो एक्लै खानु त नि हो
तपाईँ सरी, होइन होइन, म
दुई पिस चाहिँ खानुभयो हुन्थ्यो।
भेना? तपाईँ आफैले गर्नु।
म राज भाइ मलाई नगर्नुहोस् कि, म खानेमा खाइहाल्छु, म खानेमा पनि लजाउँदिनँ म कहिले म खान्छु कि।
यो भने कुन चाहिँ?
होइन होइन म खान्न, आमासँग खानुहोस् कि।
यो अलिकति, यो अलिकति,
होइन
हुँदैन, मान्नु भएन।
यो चाहिँ भेना अलिकति
होइन, भरे फेरि 5 बजी पछाडि भएदेखि चाहिँ
त्यसो नभनौँ न।
ल जाँदै गर्नुहोस्, ल ल ल जाँदै गर्छु।
लु छिटो आऊ।
आमा चाहिँ यहाँ भेनाको बाइकमा जानुहुँदैछ। अब हाम्रो 2 बजेको एपोइन्टमेन्ट छ, डक्टरलाई चाहिँ 2 बजे भेट्नु छ। हाम्रो रिपोर्ट चाहिँ 2 बजे आउँछ सबैको। यो खाली है, खाली होइन? ल जाउँ न। आउँ यहाँ माथि बाथ हस्पिटल, नेसनल बाथ हस्पिटल क्या, यहाँ शनिश्चरी उता माथि। अहिले चाहिँ म भेना अनि आमा चाहिँ खाजा खाएर चाहिँ काठमाडौँ मोमो हाउस होइन, बिर्तामोडको फेमस मोमो हाउसमा चाहिँ खाजा खाएर हामी चाहिँ अहिले भर्खर आएको छौँ।
काठमाडौँ आउनुहोस्।
हाम्रो रिपोर्ट आइसकेको छ, डक्टरलाई देखाउँछु अनि हामी लाग्छौँ। एक महिनापछि फेरि आउनुपर्ने हुन्छ हामी।
फेरि त्यो रिपोर्ट एक महिना मात्रै आउँछ।
यता हाम्रो भेनाले कम्पनी आज एकदम राम्रो दिइराख्नु भएको छ। साथी
यो चाहिँ काठमाडौँकै सेम हो, त्यही यसमा चाहिँ यहीँ ब्रान्च हो।
काठमाडौँको ब्रान्च होइन भेना?
ब्रान्च हो काठमाडौँको हो। काठमाडौँ जानु पर्दैन।
काठमाडौँको रातो पुलमा छ होइन?
काठमाडौँ जानु पर्दैन, काठमाडौँ जाने दुःख गर्नुभन्दा डक्टर आउनुहुन्छ यहाँ।
काठमाडौँको डक्टर यहाँ बिर्तामोड आउनुहुन्छ।
सेम डक्टर हो, डक्टर विपिन होला होइन।
काठमाडौँ जानुभन्दा यहाँ आउनु। अनि तपाईँहरू पनि जो कोही बातको रोगी हुनुहुन्छ भने यहाँ बिर्तामोडको
एकदमै एकदम राम्रो उपचार।
यो शनिश्चरी रोड भन्छ, शनिश्चरी रोडमा चाहिँ छ।
सञ्चार रोडमा,
यो मुक्ति चोकदेखि अलिकति मासतिर छ।
सञ्चार रोडमा ठ्याक्कै ट्याक्सी स्ट्यान्ड छेउमा हो।
आज भेनाको के काम थियो, भेनालाई हामीले पुरा आज
छैन छैन, आज केही छैन, एकदम आज फ्री नै छु, एकदम फ्री नै छु।
हो भेना। ल thank you so much.
धेरै धेरै मद्दत दिनुभयो, धेरै धेरै धन्यवाद नानी।
के केही कामै छैन यहाँ।
हाम्रो पालो आयो, अब हामी जाँदैछौँ। ए म त पालो आएको होला।
उहाँ पछाडि तपाईँ जानु ल।
ए हुन्छ, यो चाहिँ एक्सरे बोकिरहेको छु। फाइनली हामीले चाहिँ डक्टरलाई देखाइसक्यौँ, हाम्रो रिपोर्ट पनि आइसक्यो। अब म चाहिँ यहाँ दबाई किन्न लागिरहेको छु, दबाई लिन्छु, त्यसपछि लिएपछि हामी चाहिँ घरतिर लाग्छौँ। सेन्टर बिर्तामोड। जुन दबाई कति बजीदेखि खाने, यो चाहिँ सही लाग्यो क्या मलाई खास। यो सिस्टम चाहिँ यो स्टार्टिङ यही सिस्टम थियो भाइ।
हजुर हजुर।
यो सिस्टम यहाँ चाहिँ यस्तो सिस्टम रहेछ। दबाई दिएपछि दबाईको खोलमा कति बजेदेखि कति बजीसम्म खाने सबै यहाँ लेखिदिनु हुँदो रहेछ। अब आमाको भ्याक्सिन लान्छौँ, अब दबाई पनि लगभग रेडी हुन लागिसक्यो। अनि भ्याक्सिन लाएर चाहिँ हामी घर लाग्छौँ। फाइनल्ली हाम्रो चाहिँ आमाको सबै हामीले चाहिँ हजुर होइन भेना, होइन बिस्तारो पुग्छौँ।
पुग्नुहुन्छ पुग्नुहुन्छ र पनि एक बाटो पछि राज भाइ पछि जानु नि त नभए।
यो त आश्विन भन्दो रहेछ है, आश्विन बाथ सेन्टर भन्दो रहेछ।
आश्विन बाथ सेन्टर हो, यो चाहिँ नाम चेन्ज गरेको छ, खासमा नेसनल बाथ सेन्टर हो नि त्यो, नेसनल बाथ सेन्टर हो क्या।
केमा जानु खाना?
भेनाको बाइकमा तपाईँ जानु न, म चाहिँ अटोमा आउँछु। ल भेना तपाईँहरू जाँदै गर्नुहोस् ल,
यो
ल म पछि निस्कन।
छिटो है, फेरि गाडी गइजान्छ।
म अटोमा आउँछु। फाइनल्ली आमाको चेक जाँच भइसक्यो, एक महिनाको हामीले दबाई पनि लाँदैछौँ।
नानी
र भेना यहाँ भेना र आमा चाहिँ, भेनाले चाहिँ पर स्टेसनसम्म चाहिँ आमालाई ड्रप गर्दै हुनुहुन्छ, म चाहिँ अटोमा आउँछु। हुन्छ भेना, तपाईँ जाँदै गर्नुहोस्।
पश्चिम स्ट्यान्डमा ल आउनु ल, पश्चिम स्ट्यान्ड
हुन्छ भेना, हुन्छ हुन्छ। चाहिँ हामी घर जाँदैछौँ। आमा र भेना चाहिँ पछाडि बाइकमा आउँदै हुनुहुन्छ, म त सफारीमा सरर जाँदैछु। बेलुका कतिको जाडो छ भाइ त? हो, यो किन मुक्ति चोक नाम राखेको? होइन, किन नाम राखेको मुक्ति चोक भने क्या? ए हो,
यहाँ तल्लोपट्टि देब्रेतिर।
रिपोर्ट फाइनली गाडी आइपुग्यो।
ल आउनु। पछि जाउँ भनेको
उहीँ जानु ल त, ल thank you so much हाम्रो भेना।
राम्रो ल ल, thank you thank you.
ल ल भेना,
मैले बस्नु भनेको मान्नु भएन।
हुन बोल्दै गरौँ, हुन बोल्दै गरौँ भेना।
ल पछि आउँदा चाहिँ बस्ने गरी।
हुन्छ भेना, धेरै अगाडि पनि हिँड्नु। फाइनली अहिले चाहिँ हाम्रो काम सकिसकेर चाहिँ अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अहिले सम्पूर्ण भिडियो मार्फत तपाईँलाई देखाइसकेको छु। यहाँ जानु सक्नुहुन्छ र त्यहाँ गएर तपाईँहरूले चेकअप गराउन सक्नुहुन्छ। यहाँ काठमाडौँको वरिष्ठ डक्टर आउनुहुँदो रहेछ र काठमाडौँ जानु नसक्नेहरूलाई चाहिँ यहाँ बिर्तामोडमा आएर चाहिँ एकपल्ट चेकअप गराउन सक्नुहुन्छ। र धेरै पेसेन्टहरू आउनुहुँदो रहेछ, एकदम धेरै नै राम्रो भइरहेको हुँदो रहेछ, निको भइरहेको हुँदो रहेछ। धेरैजनाको कुराहरू पनि बुझियो। अब एक महिनाको दबाई लेखिदिनु भएको छ, फेरि हामी एक महिनापछि फलोअपमा आउनुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले सम्पूर्ण भिडियो मार्फत देखाइसकेको छु। र आजको भिडियो तपाईँलाई के कस्तो लागेको छ र भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने please like, share and subscribe गर्नु होला। Thank you for watching all. यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिनु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्दैछु। Till then, see you next vlog. Bye bye.